ओहो, के हो आज हाम्रो घरमा फेरि के पाकेको आमा यो?
आज लङ्सा मोमो।
कसको लागि हो यो चाहिँ?
नानीहरूको लागि। नानीहरूको निउमा ठुलोलाई पनि।
यता फेरि अलग्गै हो यो।
यता फेरि बेस।
हौ आन्टी, के बनाएको?
मोमो।
के मोमो?
भेज मोमो बन।
भेज मोमो।
भेज मोमो? पेन्ट बनाउनु नि, पेन्ट मोमो कहाँ भेज बनाएको? खतरा बुटा हान्दो रहेछ त।
बाबीले दामी बनायो।
है टिरेको खै यसले त टेस्ट गरौँ भाइ।
नानीलाई अलिक चाखेर देऊ है।
यसले नखानु, यसले यसले।
यसले खाँदैन होला।
त्यो त म फ्राई गरिकन खान्छु।
अरू लगा न आफ्नो बाक्खा भाइको दिउ।
दामी।
भाइ गयो। म त्यति खाँदिनँ।
पहिला खाऊ न, यो टेस्ट गर, अहिले खान्न भन्छ कि।
अन्त अहिले बिट थप्नु लाउँछ है।
अँ, बनाएर दिँदा कस्तो खानु न। यो सबै लान्छ है यो।
कस्तो खालको फ्राई गर्छु।
बाबीहरूको पनि आँट्यो। छिटो छिटो गरेर लगाउँ।
किन फ्राई नगर्नु?
ए, भागीले बसाएको थियो पानी।
बाबीले त अन्त बस्नु।
जाऊ, पढ लिएर जाऊ।
अर्कोमा आएर सोध्छ कि कसैले छिटो
आहा, दिदी, तपाईँको हातको यो?
अँ।
दामी बनाउँदैछ त हौ।
दिदीको हातको कला।
पहिला कहाँ बनाएको?
टासी ढिलो होटेल।
टासी ढिले कहाँनिर?
गान्तोक।
गरेको है केटाहरूले त। अन्त तपाईँलाई त एकदम कुकै हुनु दिएन त।
म कुकै हुन आएको, मलाई कुकदेखि बाहिर फालिदिइहाल्यो। म बाहिर पनि देखाउँछु कला। म भित्रै जान्न।
भित्रको मात्रै कला देखाउँदिनँ भन्नु।
बाहिरै गएर पनि जितिदिन्छु।
बाहिरैबाट देखाइदिने।
बाहिरैबाट जितेर छोड्दिन्छु।
ए, खुट्टाको अचार मोमो है। अघि अन्डामा मोमो हाल्नु हुँदैन भन्दै थियो होइन?
मान्छेलाई कुक हुनुलाई भित्रै पस्नु हुँदैन नि।
होइन, अन्डामा मोमो हाल्नु हुँदैन भन्दै थियो। ए, मोमोमा अन्डा हाल्नु हुँदैन भन्दै थियो है।
अँ, त्यसो भन्दै थियो।
तर त्यो मोमोको टेस्ट बबाल रहेछ दिदी।
आफ्नै आफ्नो जस्तो आफ्नो आफ्नो चोइस हुन्छ।
यो तपाईँको हातको हो?
हजुर।
भाबीको चाहिँ के हो, कुन कसको हातको?
बाबीको हातको हेरिहाल उनीहरूको।
यो चाहिँ उसकै हातको।
परेको पुतलीहरू छ।
यहाँ के हुँदैछ यता?
एकदम कुखुरा पोलाइ।
कहिलेको लागि?
बब्बाल, भोलिको लागि।
कतिजना आउँदैछ?
भोलि फिलहाल 50 जना।
60?
50-60 जना भन्छ।
60 जनाको त कन्फर्म भएको छ।
कन्फर्म।
त्यो फाल्टु गर्दाखेरि चाहिँ पुग्ने हो 300।
100 पुग्छ, 100 केटा हौ।
200, 150।
डल्लै भोलि बिहान 7 बजी चाहिँ सबैजना तैनात बसिसक्नुपर्छ है। काटकुट अहिले नै। भोलि बिहान चाहिँ म ढिलो भयो हेने तेने मान्दिनँ म कुरा। भैया, कुरा बुझल का बुझल बा। भोलि बिहान चाहिँ ढिलो आयो भने चाहिँ रड्डी हुन्छ है भैया। 7 बजी चाहिँ यहाँ एटेन्ड हुनुपर्छ।
भात र सब्जी चाहिँ यता बिहान चाहिँ कसले बनाउँछ?
दिदी। दिदी, भोलि तपाईँले बिहानै
म यता खाजाको बनाइ आउनु बस्छु भट्टाभट।
खाजा गर्ने कि तपाईँ खानापट्टि लाग्ने?
खानापट्टि लाग्दा पनि हुन्छ, जता गर्दा पनि त्यतै लाग्छु।
सबैजनाले अहिले काटकुट गर्ने काम गरेर 7 बजी चाहिँ हाजिर हुनु पऱ्यो।
उसिनिदिनु कि अन्त बिहान काटिदिनु, आलु चाहिँ उसिनिदिइराख्नु अहिले। त्यो खाजा चाहिँ म बनाइदिन्छु।
बुई, बिहान छिटो आएर उसिनु गनाउँछ।
अहिले बिहान उसिन्नु अरे, छोडिदेऊ न त लु।
गनाउँछ। लागिहाल्छ।
भइहाल्छ भइहाल्छ बिहान।
त गनाउँछ र तारेर राख्यो भने त।
नै गरौँ। ल साथीहरू, भोलि चाहिँ हाम्रोमा एक्स आर्मी ग्रुपको छ 60 जना, त्यसको लागि तयारी। र यो मोमो चाहिँ हाम्रो स्टाफहरूको लागि आज पाक्दैछ। अरू बेला चाहिँ यहाँ चलाउँदैन बिफ होइन, आज मात्रै चलाएको।
स्टलमा पनि अगाउँदी त।
दामी दिदी, तपाईँले यतिको मोमो स्टल चलायो भने चाहिँ यहाँ चाहिँ दर्रै हुने रहेछ।
हजुर।
तपाईँको लागि चाहिँ एउटा किचन यहाँ एक्स्ट्रा बनाउनु पर्ने रहेछ अब।
तर कुरा नगर, मोमो चलायो भने भात बिक्दैन। कुरा
ल फेरि अब हो दिदी।
भात बिक्दैन सिधै।
यस्तो नाथे मोमोले घन्टा अगाउँछ मान्छे।
मोमो खायो भने भात बिक्दैन।
त्यो खालके खाएर त सानो डम्साएर जाँदैन।
मोमो खाएर भात नखानु अरे।
खान्छ यहाँ, खान्छ खान्छ खान्छ। त्यो खालके मासु खाएर चाहिँ दिनभरि मासु खाएर चाहिँ बेलुका पनि मासु र ढिँडो खाएर जान्छ।
बस्नु नि हौ।
भाभी, यो पनि हालिहाल्नु।
होइन, त्यो अट्दैन, यहाँ हालिदिनु।
दामी बनाएको बनाउनु।
अन्डा हालिकन बनाएको अन्त।
आज नै प्रिपेरेसन हुनु पऱ्यो क्या साथीहरू। जुनै पनि कुरोमा पहिल्यै आङ बान्ने, पहिला रेडी बस्ने आफू होइन। त्यत्रो फोन गरेर भनेको भोलिको दिनमा रेडी छैन भने त रडी हुन्छ। मदन साथीले अहिले नै सरसफाइ दियो। मदन साथी, के हो सरसफाइ?
सबै सक्यो।
के को लागि हो खास कुरो यो?
अब भोलिको अब तिम्रो अब यो
कतिजना अरे?
60 जनाको।
भोलि?
भोलि अँ।
पुर्ने खोइ?
भोलि आउँछ, उता आउँछ, बिहान आउँछ।
त्यसलाई त बिहान 5 बजी डाक्नुपर्छ।
अनि डाक्नुपर्छ। अहिले क्लियर भयो, क्लियर भयो सब, पर्दैन केही छैन, सब क्लियर रेडी।
सुँगुरको जिम्मा उसको हो। ए सबै क्लियर, बिहान छुनु परेन, अहिले नै रेडी। आज अलिकति फ्री भएको थियो, बस्नु भएन।
सब क्लियर गरिदिएको छ अहिले, केही छैन।
ल आज अलिकति फ्री थियो, भर्खर गइसकेको ग्रुप केटाले सबै अहिले नै सफासट गरिहालेछ भोलिको लागि। ल ओके, एकदम रेडी छ हाम्रो भोलि कालिम्पोङबाट एक्स आर्मी ग्रुप 50 जना चाहिँ आउँदैछ। ए 60 जना, 60 भने 60 छ अरे, 60। बिहान एकदम रेडी छ। काटकुट भइसकेको मिस्त्री हो होइन?
एकदम दामी
त्यसलाई त फोरेर पिस गर्नुपर्छ त।
छ नि भयो यहाँ।
भइहाल्यो, ढिलो कहिले पिस गरिसक्नु त्यत्रो कुखुरा। जाउँ न, प्लाक प्लुक पारिदिइहाल। जाउँ न, दुईवटा अचाना छ त।
मेलो र ऊ एप्रोन त तिमीले नै खत्तम क्या।
जाउँ न, जाउँ न, जाउँ न,
रेडी त झुन्डेर घन्टा तिमीले डल्लै चेन्ज गरी।
जाउँ न, पाकपुक पारिहाल, पाकपुक पारिहाल। होइन साथीहरू, रेडी गरिहाल्नुपर्छ भोलिको लागि। ल अब बाँकी कुरो भोलि नै देखाउनेछु, कुन ग्रुप आउँदैछ तपाईँहरू बस्दिनुहोस्, भोलि नै हुन्छ। कुरा बुझ्यौ? Ninja technique. आज त फेरि मोमो आइटम रहेछ घरमा। अगाउला यो केटाहरू मोमोले। दाजु केटाहरूको लागि मोमो रहेछ फेरि। ल ल साथीहरू, बाँकी कुरो भोलि देखाउँला। यहाँ फेरि आज पेम्पा शेर्पाज्यू आइपुग्नु भयो। नमस्कार टसिडीले। आमामा, फेरि आज फ्यामिलीसँग। नमस्कार भाउजू। नमस्ते नमस्ते।
मेरो छोरी।
छोरी कतिजना नानी?
हम दो हमारा एक।
अच्छा अच्छा, अस्ति नै फोन गिफ्ट दिँदै गरेको, पढ्दैछ,
उयो क्लास 10 फाइनल।
10 पुग्यो, 10 पुगेर फोन दिएको हो।
10 पुगेर फोन दिएको थिएँ कि अब होस्टेलमा बस्छ भनेर, तर उसले she is not accept,
अच्छा अच्छा, उहाँले चलाएन।
चलाएन।
Good girl.
After class 12 मात्रै।
यत्तिको चाहिँ हुनुपर्छ नि त हाम्रो छोरी चेलीहरू, नानीहरू। फोन फ्युचर होइन हाम्रो, हो कि होइन?
हार्डवर्क
र अन्त
पढिन्जेल चाहिँ जे पढ्छ पढाइदिने, जति जे चाहियो दिने पढिन्जेल।
एकदम एकदम एकदमै एकदमै
पढेपछि चाहिँ एक रुपियाँ केही पनि नदिने। किन नदिने भन्दाखेरि चाहिँ मैले पनि मेरो फादरबाट केही पनि मागेन। म आफ्नो जति आज इन्जोय गर्दैछु भनेपछि चाहिँ मेरो आफ्नो पैसामा हो, कसले मलाई रोक्नु पनि सक्ने होइन।
एकदम
त्यही कारण पहिला काबिल बन्न, सक्सेस बन्न, त्यहाँदेखि इन्जोय गर भनेर सम्झाएको छु मैले।
पक्का पक्का। अनि यो जति पनि आमा र बाबाले कमाइरहेछ त्यो तिम्रै लागि हो कि कसो? बोकेर जाने कुरा आएन कि कसो है भाउजू? सर्कल क्याफे चाहिँ कस्तो छ त अहिले?
सर्कल क्याफे चल्दैछ, खोइ त तपाईँ आउँछु भन्छ। म चाहिँ 7 खेप,
अब मेरै यहाँनिर हेर्नुहोस् न,
7 खेप।
7 खेप मेरै यहाँ बिजोक छ हो।
आज नानीलाई हस्पिटल देखाउन आएको थिएँ,
अच्छा, के भयो?
यो एलर्जीले गर्दा हो। त्यहाँदेखि
कुन होस्टेल पढ्दैछ नानी?
रिनोक सेन्ट जोसेफ।
रिनोकमा? ल ल ल, राम्रो पढ्नु है। अनि पछि उहाँ पढिसकेपछि भन्दैछ त जे भन त्यही होइन, पहिला आफ्नो खुट्टामा उभ्नु चाहिँ पर्यो।
उठ्नु चाहिँ पऱ्यो।
कुरा बुझ्यो? मेरो अब ऊ बिचरा फोनै खेलाउँदैन, भिडियो त हेर्दैन होला, तर आपा चाहिँ मसँग एकदम इन्टु हो।
हेर्नु।
हामी चाहिँ दुईजना हामी ड्राइभर मान्छे हो, हामी सोसियल मिडियाबाटै हामीलाई चिनिएको हो है। त्यसले गर्दा अब हामी जस्तो छौँ नि सेम हो, हाम्रो बोली चाली हिँडाइ बोलाइ खुवाइ लाई सबै एउटै हो।
कुरा बुझ्यो?
कुरा बुझ्यो?
कुरा बुझ्यो?
हामी बोल्ने हो तितो बोल्ने, हामी एकदमै तितो बोल्ने हो पऱ्यो भने, तर सबैको लागि हामी छौँ। अनि हालैमा पनि उहाँले भिडियो बनाएर हाम्रो यहाँ तलको, आउनुहोस् न यता,
बाई बाई।
आउनुहोस् न, आउनुहोस्, आउनुहोस् न, एकछिन आउनुहोस् न, अघिको कुरा क्या हो तपाईँले भन्नुहुँदैछ नि साथीहरूले, आउनुहोस् न यहाँ,
ए मेरो कुरा
यता बसौँ न। र हाम्रो यहाँ 29 माइलको भाइ बिमारी थिएछ र उहाँले भिडियो बनाएर हालेर उहाँ भाइलाई धेरै हेल्प गर्नुभएको रहेछ। यो विषय चाहिँ हाम्रो यहाँ 29 माइलको साथीहरू आज आउनु भएको छ। यहाँ हाम्रो साथी यहाँ विकास दा त चिनिरहेको, मेरो भिडियोमा धेरै आइबस्ने युनिक डेकोर टिस्टाबाट, र उहाँले जुन त्यो भिडियोले गर्दा चाहिँ हाम्रो भाइको आज सक्सेस के हुँदैछ ट्रिटमेन्ट, यो विषय अलिक भनिदिउँ न दर्शकलाई, खास चाहिँ के हो?
ट्रिटमेन्ट हुँदैछ। विशेष गरी हाम्रो अब मोटामोटी हाम्रो बिमारी चाहिँ एउटा क्रिटिकल केस थियो, बुझ्नुभयो।
त्यसले गर्दाखेरि हाम्रो सिएम सरसँग चाहिँ हाम्रो बातचित हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो 29 माइलमा आएर बिमारीलाई हेर्छु, बात मार्छु भन्नुभएको थियो। अन्त उहाँले हेरेर पनि रोकेर पनि बात पनि मार्नुभयो।
दामी।
अन्त उहाँले भन्नु पनि भयो, बिमारीको घरको गार्जेनलाई पनि भन्नुभयो, आश्वासन पनि दिनुभयो, मतलब बिमारी ठिक हुन्छ, मेरो जिम्मा छोडिदिनु।
गोले साहबले अब सिएम साहब भन्दा हाम्रो पो भन्ला नि फेरि, यहाँको हुँदैन, यहाँ बङ्गालको त फेरि।
गोले साहबले, सिक्किमको सिएम सरले, होइन होइन होइन, सिक्किमको सिएम सरले,
सिक्किमको सिएम हाम्रो सिएम,
सिक्किमको सिएम सरले चाहिँ उहाँले चाहिँ भन्नुभयो तपाईँको नानी ढुक्कै पर्नुहोस्, तपाईँको नानीलाई हामी राम्रोसँगले जाति बनाउँछु भनेर आश्वासन दिनुभएको थियो। अन्त उहाँको आधारमा चाहिँ उहाँको नेतृत्वमा चाहिँ अब एउटा दिल्लीमा गएर चाहिँ उहाँ हाम्रो बिमारी 29 माइलवासीको मतलब बिमारी चाहिँ उहाँ गएर ट्रिटमेन्ट भइरहेछ सबै सिएम सरको माध्यमबाट, सिक्किमबाट।
सिक्किमबाट उहाँले सिमाना छुट्याएन।
सिक्किमबाट सीमा
छुट्याएन, एउटा पनि छुट्याएन।
हाम्रो सिएमले के भने भनिदिनुहोस् न।
हजुर हजुर, उहाँले भन्नुभयो, सिधै भन्नुभयो, म सिमाना छुटाउँदिनँ, एउटा मानवताको नजरले म सबै सहयोग गर्छु।
क्यान्सर पीडित
क्यान्सर पीडित उहाँले सहयोग गर्नु भइरहेछ, उहाँ ट्रिटमेन्ट पनि भइरहेछ, मतलब अब जाति पनि मोटामोटी भइसकेको छ है।
पढ्दै गरेको केटा
त्यहाँ अब 17 वर्षको,
पढ्दै गरेको केटा हो,
सानो भाइ हो
17 वर्षको,
उहाँ जाति पनि भइसकेको छ मोटामोटी।
17 वर्षको।
र उहाँलाई हाम्रो सम्पूर्ण बङ्गालबाट उहाँलाई धन्यवाद
उहाँतिर
धन्यवाद हाम्रो दार्जिलिङ
सिएम साहबलाई
बङ्गालबाट त धन्यवाद भयो भयो, हाम्रो 29 माइल क्षेत्रबाट जस्तो NH10बाट पनि धन्यवाद छ उहाँलाई।
मुरी मुरी
मरी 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 उहाँलाई त हामी एउटा राखेको छौँ, एउटा मतलब एउटा उहाँलाई दिने एउटा उपहार भन्छौँ नि, अब धन्यवाद ज्ञापन भन्छौँ नि,
धेरै धेरै त्यो उपहार
धन्यवाद ज्ञापन।
त्यो चिजहरू
उहाँलाई दिने हामीले चाहिँ एउटा सोचेको छौँ सपना।
देव
त्यो हामी सबै गएर मिन्तोङयाङमा गएर दिन्छौँ।
सोचेको छौँ।
हजुर हजुर, उहाँ देउता पायौँ
ढुङ्गा खोज्दा देउता पाइयो।
हजुर, उहाँले सबै कुरो अब
मैले भयङ्कर अब हुन्छ नि, उहाँ चाहिँ मतलब मान्छेको रूपमा चाहिँ भगवान आएको जस्तो भयो एउटा।
अन्त
अब हाम्रो त्यो बिमारीको घरको मान्छेको अवस्था व्यवस्था हेर्दाखेरि कि एउटा नाजुक स्थितिमा छ, बुझ्नुभयो। हामीले सबैले सहयोग पनि गऱ्यौँ, केही पनि छैन हाम्रोमा, सहयोग गर्नु पनि के गर्नु, हामीले सकेसम्म त सहयोग गर्छौँ, के कसो भन्नुहोस् है। तर उहाँ सिएम सरसँग हामीसँग बातचित भएर सबै सम्पूर्ण भाग उहाँले जिम्मा लिनुभयो।
ब्याम्बो हाउस आइपुगेछ फेरि, के थियो ब्याम्बो हाउस?
त्यसले गर्दाखेरि उहाँले डल्लै जिम्मेवारी लिनु भएर उहाँ ट्रिटमेन्ट भइरहेछ।
यो हाम्रो माथिको मोटरको बत्तीको कनेक्सन
अन्त जाति पनि भइसक्यो है मोटामोटी
हुन्छ,
मोटामोटी अब तपाईँको तेरो
अप्रेलसम्म मार्चसम्म
त्यो रुखको फेदमा मेन स्विच डाउन
मोटामोटी तिनवटा चारवटा क्यामो अब गइसक्यो।
उहाँको माध्यमबाट त भइरहेछ।
भइरहेछ।
मान्छे पनि अब अलिक
ल
हाम्रो प्रायः हामीले हेर्छौँ
हेल्दी भयो।
हजुर हजुर
बेङ्गलतिर म घुमिबस्छु यसरी, म त अब टुरिज्मको पढेको, प्रायः म हेर्दाखेरि चाहिँ
हजुर हजुर
खाना ल्याउँ अलिक यता भाउजू।
सभासद त अब एमएलए हो नि त होइन, सभासदहरू पनि रोक्छ?
हजुर।
रोक्दैन नि। एउटा हाम्रो स्टेटको राजा हो नि त सिएम त, होइन
हो त, हो त, हो त।
राजा भयङ्कर राजा नि
राजा हो नि त। अन्त उहाँ जस्तो व्यक्तिले चाहिँ एउटा हाइवेमा गरिब मान्छेलाई चाहिँ रोकेर बोलाएर सहयोग गर्नु लागि चाहिँ डल्लै म गरिदिन्छु भन्नु चाहिँ यतिको लिभिङ गड चाहिँ हामीले पाउँदैनौँ नि त, होइन?
आउँदैन,
अहिले चाहिँ माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ साहबलाई चाहिँ सिक्किमको जनता भन्दा पनि बेङ्गलको जनताले बेसी मान्दो रहेछ,
मान
माया गर्छ, माया गर्छ।
पक्कै मान्छ।
मान्दो रहेछ। किन भन्दाखेरि मलाई अब धेरै जग्गा मलाई भिडियो गर्नु बोलाउँछ होइन, यसरी भनिदिनुहोस् न भन्दाखेरि चाहिँ पहिला चाहिँ अब भिडियो पनि एकदम एकदम फ्याक्ट हुनु पऱ्यो है, जो पाएको त्यही यस्तो भिडियो बनाएर हाल्दाखेरि चाहिँ कि उनीहरूले अगाडि नै पाइराखेको हुन्छ कि होइन। सिक्किमको त हर कुनै पार्टी छुट्याएको छैन, कुनै जात छुट्याएको छैन, कुनै धर्म छुट्याएको छैन, उहाँले गरिदिइ नै राखेको छ। तर हाम्रो धेरै व्यक्तिहरूले चाहिँ के भन्छ भन्दाखेरि अब 17 लाखे घर पायो भने बिमारीलाई त उहाँले त छुटाउनै नै हुँदैन, बिमारी पनि छुट्याइदिइरहेको छुटाउँदैन। त्यहाँदेखि उहाँले बिमारीको ट्रिटमेन्ट गरेर पनि उहाँले घरको परिवारलाई पनि नोकरी दिन्छ, हो कि होइन? तर हाम्रो मान्छेले चाहिँ सबै हामीलाई नै सबै एउटै घरलाई चाहियो भन्दाखेरि चाहिँ त्यो चाहिँ not possible हो। त्यही कारणले बुझ्नुपर्छ हाम्रो सिक्किमे जनताले पनि।
अन्त त्यही त
अब हाम्रो 29 माइलको हाम्रो पञ्चायत साहबकोबाट पनि हाम्रो माननीय मुख्यमन्त्री मेम्बर हुनुहुन्छ होइन, उहाँकोबाट पनि केही सुनिदिउँ।
पञ्चायत मेम्बर हुनुहुन्छ अन्त विशेष गरी हाम्रो चाहिँ के छ भने कुरा हो, विशेष गरी हाम्रो चाहिँ सिक्किममा यस्तो सिएम चाहिँ दोबारा आउँदैन है, दोबारा आउँदैन यस्तो सिएम। हिजोको दिनमा थियो सिएम, अस्तिको दिनमा पनि थियो सिएम, तर उहाँ पिएस गोले साहब जस्तो चाहिँ सिएम आउँदैन है सिक्किममा।
उहाँले बङ्गालमा पनि धेरै माया गरेको छ।
हजुर हजुर, किनभने हामीलाई थाहा छ नि, मानवता र एउटा हुन्छ नि दृष्टिकोण, हेर्ने दृष्टिकोण भन्छ नि, त्यो छैन। उहाँको चाहिँ भयङ्कर दयालुपन र भयङ्कर हुन्छ नि माया भन्ने चाहिँ धेरैमा छ।
हुन्छ।
हामीलाई थाहा भएको कुरो हो, हामी भोगिसकेका छौँ, हामीले बुझिसकेका छौँ, उहाँको व्यक्तित्व हुन्छ नि, मनको कुराहरू व्यर्थहरू बुझेको छौँ। उहाँ चाहिँ भयङ्कर मान्छे हो। यस्तो सिएम चाहिँ सिक्किममा आउँदैन दोबारा।
एकदमै एकदमै।
सिएम सर जस्तो चाहिँ, मतलब पिएस गोले सर जस्तो चाहिँ सिएम आउँदैन दोबारा।
एकदमै एकदमै।
है,
भन्नुहुन्छ है, मेरोमा बिस्कुट खाने, मेरो छोराछोरीले बिस्कुट खाने पैसा थिएन र पनि मैले क्रान्ति गरेर चाहिँ त्यहाँ चाहिँ सक्सेस गरिदिएँ मैले।
र है यस ल अब यो विषयमा
मेरो छोराले बिस्कुट खायो कि मलाई त खाँदै
सिक्किमको जनताहरूले चाहिँ बुझ्नुपर्छ।
है एकदम
राइट हो, यो चाहिँ राइट हो।
र उहाँ हाम्रो है
सिक्किमको जनताले चाहिँ बुझ्नु चाहिँ बहुत हो। मैले पनि सिक्किममै बिहा गरेको।
सिएम साहबले एउटा आज हाम्रो क्यान्सर पीडित हामीलाई उहाँले अघि भनेको मलाई पनि धेरैले फोन गरेर पैसाको कुरा गर्छ। अब बिमारी भनेपछि त सबैको मनमा अलिकति दया जाग्छ, तर यहाँ एक दुईजना भट्टु केटाहरू साला फुक्नुको लागि पनि माग्दो रहेछ बिमारी भइटो बालेर कि तिमीहरूको लागि हुँदैन भाइ, फोकटे कुरो छैन।
त्यो चाहिँ हुँदैन।
मलाई त कतिले 1000 हालिदेऊ न, 2000 हालिदेऊ न भन्छ।
अनि अर्को त्यस्तोलाई ट्याक्कै अर्को कुरो चाहिँ उहाँले अघि भने जस्तो सरै बेसी झिझाउनु पनि भएन, मान्छेले सरै बेसी झिझाउनु भएन, ठिक्क चाहिएको बेलामा मात्रै हो, त्यो पनि आफूले गर्दा गर्दा पनि सकेन भने मात्रै सपोर्ट माग्ने हो नि त, जति सक्दो आफै गर्ने हो।
भन्ने मात्रै हो।
र अर्को कुरा चाहिँ हाम्रो सिक्किमको सिएम साहबले गरिरहेको छ, जनता त जनतै भयो। हाम्रो यहाँ बङ्गालमा अब बिमारी पर्यो गयो गुहार माग्छ, यहाँ एक दुईजना नेताहरू पनि छ फेरि झिझाउने,
हाम्रो सिएमलाई
अन्त यहाँ दार्जिलिङकोहरू छ, एक दुईजना छ यहाँ दार्जिलिङकोहरू, त्यहाँ गएर झिझाउनेहरू। अलिकति याद गर्नुपर्छ है साथीहरू, झिझाउनुभन्दा अगाडि चाहिँ समयमा पो बिमार पर्दाको पो झिझाएको होइन, बिमार पर्दा त गुहार माग्नु त पाइयो नि त। हामीले सोसियल मिडियामा हालेपछि बिमारी भनेपछि त देश विदेशबाटै हेरेर सहयोग गर्छ, तर यहाँ एक दुईजना झिझाउने पनि छ, त्यो कुरोहरू तपाईँहरूले बुझ्नुपर्छ। समयमा चाहेको बेलामा मात्रै त्यति बेला मात्रै हो, बिमारीको समयमा मात्रै, त्यो पनि आफूले कोसिस गर्दा गर्दा नसक्नु। जस्तै अब एउटा इक्जाम्पल, हाम्रो परिवार छ, कोही दुःख बिमार भयो, हाम्रोमा भएको पुँजीले त हामी त जति सक्छ गर्ने छु नि त, सक्दै सकेन भने त हामी त गुहार माग्नै पऱ्यो नि त, मिडिया मार्फत माग्ने हो कि।
अब दार्जिलिङको धोक्रे बालासनबाट आशिष राई भाइ, जवान भाइ थियो, उहाँले मलाई फोन गर्नुभयो, दादा यसरी हेल्प गरिदिनुहोस् न, होइन।
उहाँको माध्यमबाट त भयो डल्लै, हामी हेर्छौँ नि भिडियोहरू।
अनि मैले भिडियो बनाएर माननीय मुख्यमन्त्री साहबलाई वाट्सएप गरिदिएँ। गरेपछि चाहिँ उहाँले आफ्नो टिमहरू पठाउनु भएर आशिष भाइलाई चाहिँ एउटा 5 स्टार जस्तो होटल जस्तो हस्पिटलमा ट्रिटमेन्ट गराएर चाहिँ पहिला चाहिँ उहाँ उठ्नु पनि सक्नुहुन्थेन, हातहरू पनि चल्थेन, आज चाहिँ कमसेकम उठेर यसरी हातको एक्सर्साइज, खुट्टाहरू एक्सर्साइज गर्दैछन्। त्यही कारणले हाम्रो जनताले चाहिँ बुझ्नुपर्छ कि हामीले यस्तो पवित्र नेता चाहिँ पाउँदैनौँ,
पाउँदैन।
पाउँदैन पक्कै नै हो।
पाउँदैनौँ। किन पाउँदैनौँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ जो गरिबलाई पढेको छ अनि उहाँको भिजनै के छ भन्दाखेरि चाहिँ हर गरिबको चाहिँ फर्स्ट प्रायोरिटी राख्नु भन्ने छ, होइन। तर हाम्रो केही शोषकहरू चाहिँ यस्तो छ कि सबै प्रायोरिटीहरू चाहिँ उनीहरूले राख्नु खोज्छ। त्यसको लागि पनि एक दिन बोल्ने छु, को कोले के के राखेको छ, को कोले कति कति के केमा साइन गरेर खाएको छ, त्यो पनि एक दिन बोल्दाखेरि सबुतमा बोल्नुपर्छ। त्यसै बोल्यो भने फेरि ब्याकफायर लाग्यो भने मैले थाम्नु सक्दिनँ होला, होइन। त्यो पनि त्यही किन हामीले चाहिँ हिसाब छ हाम्रो, माने बुझ्यो कुरा।
हिसाब छ, कुरा बुझ्यो? हिसाब लेख्दैछ त्यहाँ, सरै लालच गर्नु हुँदैन, बेसी नजिजाउनु भनेको चाहिँ।
त्यही सब। अब कतिजना पञ्चायतहरूले चाहिँ अर्काको च्यादर पनि बेचेर खाएको रिपोर्टहरू पनि आएको छ, होइन, आएको छ।
आइसक्यो,
कतिजनाले अब के के गरेको छ, आएको छ, त्यो खोदाल्नै पर्दैन, मेरोमा सबुत छ।
खोदाल्नुपर्छ।
त्यो भइहाल्छ समय आउँदा।
तर त्यो पनि अब पञ्चायत इलेक्सनको चौचौमा चाहिँ त्यो पनि ब्ल्याङ्गै हुनु आँटेको छ। कुरा बुझ्यौ? अब चाहिँ निन्जा टेक्निक
निन्जा टेक्निक लाउनु, निन्जा टेक्निक लगाउनु पर्यो। ल हस्, धन्यवाद। र उहाँहरूलाई पनि सबलाई
यस्तै व्यक्ति होइन,
होइन होइन, उहाँलाई
धन्यवाद।
यस्तै व्यक्तिहरू
चाहिँ यहाँ छन्, उहाँ चाहिँ सिक्किमको एउटा मतलब एउटा सोसियल वर्करको हुन्छ। हामीले देख्छौँ नि त, हामी बङ्गालमा बस्छौँ, उहाँ सिक्किममा बस्नुहुन्छ, तर पनि भइकन हामी माया गर्छौँ, उहाँको भिडियोहरू हेर्छौँ।
एकदम एकदम
मतलब एउटा हुन्छ नि, एउटा मानवताको हिसाबले उहाँले धेरै काम गर्नुभएको छ।
सही सही,
डरलाग्दो, धेरै होइन, डरलाग्दो।
उहाँले धेरै काम गर्नुभएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी, बुझ्नुभयो?
एकदम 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 एकदम।
यस्तो हुन्छ। र एउटा कुरा म भनौँ,
उहाँ चाहिँ भयङ्कर राम्रो व्यक्ति हो, बुझ्नुभयो?
मेरो गाउँको मान्छेले तपाईँको
उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
उहाँ चाहिँ भयङ्कर राम्रो व्यक्ति हो।
सही हो।
उहाँलाई चाहिँ हामी 29 माइल आयो भने चाहिँ उहाँलाई अहिले हामी बात मार्छौँ हो, कन्ट्याक्ट नम्बर लिन्छौँ, उहाँसँग चाहिँ हामी कन्ट्याक्ट गर्छौँ। उहाँलाई चाहिँ हामी एउटा हुन्छ नि, अब एउटा सम्वर्धना भन्छ नि, उहाँ नै जनाउने हामी।
एकदम।
बुझ्नुभयो?
म चाहिँ रबरा एउटा भन्छु, रब ब्रदरले रब ब्रदरले पनि यस्तो बन्जरमा चाहिँ यसरी गरी खाने जग्गा तक्लिङलाई, तक्लिङ सोरेङलाई चिनाउनु भयो।
बुझ्नुभयो?
तर यो गाउँको मान्छेलाई कतिजनालाई तपाईँलाई मन परेको छैन।
सही हो, सही हो।
अब मलाई पनि मेरो गाउँको मान्छेले कतिजनाले मलाई मन पर्दैन।
राइट हो।
कोइला हिरा कहाँबाट निस्किन्छ?
कोइला खानीमा।
कोइला खानीबाट। कोइला कसले निकाल्छ? मजदुरले निकाल्छ। त्यो मजदुरले चाहिँ कोइला र हिरा चाहिँ छुटाउनु सक्दैन नि त।
सक्दैन, सक्दैन।
त्यही कारणले चाहिँ यो चाहिँ निन्जा टेक्निकले मात्रै छुटाउनु सक्छ।
कुरा बुझ्यो?
कुरा बुझ्यो?
भाइ।